नमस्कार साथीहरू, भर्खरै नेपाल राष्ट्र बैंकले चाहिँ बैंक तथा वित्तीय संस्थालाई चाहिँ क्युआइसीमा, ग्राहकको क्युआइसीमा विवरणमा चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ अनिवार्य रूपमा चाहिँ अपडेट गर्नुपर्छ भनेर निर्देशन दिएको छ। र मलाई पनि चाहिँ ग्राहक महानुभाव, देश विदेशमा रहनुभएका ग्राहक महानुभावहरूले पनि मलाई सोध्नु भएको छ कि अब चाहिँ खाता बन्द हुन्छ त भनेर सोध्नु भएको छ। खाता तत्काल बन्द हुँदैन। नेपाल राष्ट्र बैंकले असोज मसान्तसम्म चाहिँ एउटा टाइम दिएको छ, त्यति बेलासम्म चाहिँ अपडेट गर्नुपर्छ भनेको छ। यदि चाहिँ तपाईँहरूसँग चाहिँ राष्ट्रिय परिचय पत्र छ भनेपछि तत्काल चाहिँ काम बाँकी नराखिकन चाहिँ अपडेट गर्नु होला। त्यति अपडेट गर्नलाई त केही समस्या छैन, तपाईँको राष्ट्रिय परिचय पत्र चाहिँ लगेर जानु होला, सजिलै चाहिँ अपडेट हुनेछ। र यदि चाहिँ राष्ट्रिय परिचय पत्र नभएका र विदेशमा रहनुभएकालाई चाहिँ पनि व्यवस्था गरेको छ, केही सहुलियत प्रदान गरेको छ। यदि नभएको खण्डमा चाहिँ, ढिला भएको खण्डमा पनि के छ भनेपछि यदि असोज मसान्तसम्म पनि एनआइडी नम्बर चाहिँ उपलब्ध गराउन नसक्ने अवस्था छ भनेपछि ब्याङ्कमा भिजिट गरेर चाहिँ केवाइसी अपडेट गरेर र सो घोषणा चाहिँ लिएर चाहिँ कारोबारलाई चाहिँ कन्टिन्यू गर्न सक्ने अवस्था छ। त्यसमा चाहिँ केही चाहिँ कारोबारमा मोबाइल ब्याङ्क र अर्को कुरा के छ भनेपछि राष्ट्रिय परिचय पत्र ब्याङ्कहरूले चाहिँ के गरेको छ भनेपछि मोबाइल ब्याङ्किङ एप्सबाट पनि त्यसमा चाहिँ अपडेट गर्ने एउटा सुविधा दिएको छ। यसमा कुनै झन्झट पनि छैन, यसलाई चिन्ता नमान्नु होला, नआत्तिनु होला भन्ने रिक्वेस्ट गर्न चाहन्छु। र अर्को कुरा के छ भनेपछि राष्ट्रिय परिचय पत्र बनाउनलाई चाहिँ विदेशबाट नेपालमा आउनलाई थोरै टाइम लाग्न सक्छ र कारोबारमा समस्या हुनसक्छ भनेपछि यसमा पनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कसम्म चाहिँ एउटा केवाइसी भरेर हुन्छ कि या कसरी हुन्छ, एउटा चाहिँ अप टु डेट या अप टु डेट हुनको लागि चाहिँ एउटा चाहिँ त्यो सहुलियत चाहिँ दिएको छ। पछि चाहिँ बिस्तारै चाहिँ एउटा सो घोषणा लिएर चाहिँ एनआइडी नम्बर चाहिँ नेपालमा आएको अवस्थामा चाहिँ त्यो अपडेट गर्न सक्ने अवस्था भनेको छ। र अर्को कुरा के भन्न चाहन्छु भनेपछि यसको मुख्य उद्देश्य के हो त भन्ने कुरा चाहिँ हो। अहिले ब्याङ्किङ प्रणालीमा विभिन्न किसिमका चाहिँ फ्रड आइरहेको छन् होइन, जसले चाहिँ एउटा ब्याङ्किङ कारोबारको लागि चाहिँ ग्राहकको लागि ग्राहकको पहिचानको महत्त्वपूर्ण हुन्छ, ग्राहकको चाहिँ एउटा केवाइसी अपडेट धेरै महत्त्वपूर्ण हुन्छ, जसले गर्दाखेरि एउटा राष्ट्रिय परिचय पत्र चाहिँ अपडेट गराउन सकियो भनेपछि यसमा चाहिँ एउटा ट्र्याकिङ गर्न पनि सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ यो गरेको हो। अब चाहिँ हामीले के गरौँ भनेपछि यदि राष्ट्रिय परिचय पत्र छ भनेपछि चाहिँ तत्काल चाहिँ ब्याङ्कमा गएर चाहिँ त्यो एनआइडी अपडेट गरौँ या राष्ट्रिय परिचय पत्र अपडेट गरौँ, ढिला नगरौँ है त। यही भन्दै म बिदा हुन चाहन्छु। यदि यो जानकारी उपयोगी लाग्यो भनेपछि यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँसँग कुनै प्रश्न छ भने कमेन्टमा लेख्नुहोला, म आधिकारिक स्रोतको आधारमा जवाफ दिने प्रयास गर्नेछु। धन्यवाद।